हुनुहुन्छ अनि दाईहरू, उहाँहरूले चाहिँ मलाई सपोर्ट गर्नुभयो यहाँसम्म। भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै माया दिए होला र त। बमेटहरू धेरै भयो रातभरि, सिक्न पायो भने सिक्ने। धेरैलाई बाँड्दा नपुग्ला माया, मलाई हटाए हुन्छ।
A complete artist magazine, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपीकृष्ण। दर्शक, हामीले आर्टिस्ट खबरमा विभिन्न चर्चित लोकप्रिय सेलिब्रिटीसँग त कुराकानी गर्दै आएका छौँ र बेला बखतमा हामीले नवप्रतिभालाई पनि स्थान दिने गर्छौँ। आजका नवप्रतिभा भोलिका चर्चित हुन्छन्, भोलिका लोकप्रिय हुन्छन् नै। त्यसकारण पनि हामी अलिक बढी प्राथमिकता नवकलाकारलाई पनि दिने गर्छौँ। यस्तै विषयमा आज एकजना यस्तो बाल प्रतिभालाई लिएको छु। योभन्दा अगाडि पनि केही बाल प्रतिभासँग त कुराकानी गरेका थियौँ, तर फेरि पनि एकजना बाल प्रतिभा जो 12 वर्षीय बालिका हुनुहुन्छ कैलालीबाट, विशेष गरी उहाँले आधुनिक गीतहरू एकदम मिठो गाउनुहुन्छ, बढी मिठो स्वर भएकै कारणले उहाँलाई लिएका हौँ। शोभा मगराती, मैले बुझेको नाम अथवा मैले चिनेको यति मात्र छ र डिटेलमा बुझ्छु उहाँले जिल्लामा अथवा बढी अरू के गर्नुहुन्छ अथवा उहाँको घरको अवस्था कस्तो छ, उहाँले कस्ता कस्ता गीतहरू बढी गाउनुहुन्छ। स्वागत गरौँ। स्वागत छ शोभाजी, सन्चै हुनुहुन्छ?
मनिष अनि आरामै अनि यतातिर अनि हजुरको नि?
हाम्रो सबै ठिक छ। अनि कहिले आउनुभयो काठमाडौँ? घरतिरबाट आउनुभएको होइन?
हजुर, अनि घरतिरबाट आएको, अस्ति आएको, यो सन्डे चढेको, अनि हिजो चाहिँ यहाँ पुगेको फेरि।
कतिमा पढ्नुहुन्छ? 12 वर्षको हुनुभयो,
अनि अहिले म 6मा पढ्दैछु। अनि अब लेट भएको कारण म 2-3 वर्ष इन्डिया बसेँ फेरि, अनि त्यहीँबाट अनि 4 इयरमा चाहिँ म भर्खर नर्सरीदेखि स्टार्ट गरेको थिएँ, अहिले चाहिँ 6मा पढ्दैछु।
6मा पढ्दै हुनुहुन्छ। मिठो गाउनुहुन्छ भनेर मैले तपाईँसँग कुराकानी गर्न मन लाग्यो। भोलिको राम्री गायिका नै हुन सक्नुहुन्छ नि त होइन? त्यस कारणले कुराकानी आज बढी गीतै सुन्छौँ। सुरुमा तपाईँलाई मनपर्ने गायिका को हुनुहुन्छ, नेपाली गायिका?
अब मलाई चाहिँ मनपर्ने भनेको अब एउटा अन्जु पन्त हो, अनि मेलिना राई, अनि यिनीहरू चाहिँ यहाँहरूको गीत चाहिँ एकदमै मनपर्छ मलाई। अनि मलाई एकदमै मनपर्ने गायकहरू हुनुहुन्छ।
सुरुमा एउटा गीत कुन चाहिँ सुन्ने त, सबैभन्दा आफूलाई बेस्ट लाग्ने गीत पहिला?
मलाई चाहिँ बेस्ट भन्दाखेरि एउटा मभन्दा नि धेरै राम्री थियो होला त भन्ने त्यो मेलिना राईको गीत हो, अनि त्यो चाहिँ सानो गाउँछु है ल। मभन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै माया दिए होला र त, मभन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयौ, धोका दिए धोका तिमी धोकेबाज भयौ, म भन्दा नि धेरै राम्री थिए होला र त, न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ, जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ, न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ, जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ, म भन्दा नि धेरै लायक थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयो, धोका दिए धोका तिमी धोकेबाज भयो। म ल
ठिक छ, थोरै थोरै गाइदिए पुग्छ होइन, धेरै लामो गाउनु पर्दैन। ओके, मिठो गाउनु हुँदो रहेछ होइन। यो त मेलिना राईको आवाजमा थियो। तपाईँ बढी आधुनिक गीतहरू गाउनुहुन्छ कि अरू पनि गाउनुहुन्छ?
यस्तै आधुनिकहरू भयो अनि अलिकता लोकदोहोरी एक दुईवटा।
सुरुमा हामी आधुनिक गीतहरू बढी सुन्छौँ होइन। एकछिनमा घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा मेरो हजुरआमा हुनुहुन्छ अनि अङ्कल आन्टीहरू, अनि एउटा अङ्कल चाहिँ यहाँ हुनुहुन्छ, फेरि अनि सन्तोष मगराती भइहाल्नुभयो, अनि एउटा चाहिँ घर हुनुहुन्छ, अनि मम्मी ड्याडीहरू, अनि एउटा भाइ, अनि ठुल ड्याडी ठुल मम्मी, अनि दुईवटा दाईहरू चाहिँ इन्डिया बस्नुहुन्छ पहिल्यैदेखि नै। अनि अहिले घर भनेको हामी हजुरआमा, अनि त्यसपछि अङ्कल आन्टी, अनि हामी भाइ बहिनीहरू मात्र।
ओके, अनि तपाईँले अब मिठो गाउने त गाउनु हुँदो रहेछ होइन, स्वर त राम्रो छ, गीत गाउन मन लागेको छ कि छैन? गीत निकाल्नको लागि गायिका बन्ने के सोच बनाउनु भएको छ?
अब त्यो त मेरो सानोदेखि नै थियो होइन। अब त्यही पनि अब अङ्कलहरूको सहायताले अनि मेरो जति पनि मेरो अङ्कल आन्टीहरू हुनुहुन्छ अनि दाईहरू, उहाँहरूले चाहिँ मलाई सपोर्ट गर्नुभयो यहाँसम्म। अनि मैले भनिराखेको थिएँ, अनि मलाई चाहिँ यस्तो गीत गाउन राम्रो लाग्छ भनेर सबैसँग म यो सेयर गर्थेँ अनि उहाँहरूले पनि मलाई अनि अहिले अङ्कल अनि यहाँ कलाकारमा हुँदाखेरि चाहिँ अनि उहाँले मलाई सहयोग गर्नुभयो, अनि मेरो अङ्कल आन्टीहरू सबैले पनि मलाई सहयोग गर्नुभयो। अनि अब इच्छा त मेरो सिङ्गर बन्ने नै हो।
भोलिको दिनमा राम्रो सिङ्गर पक्कै बन्नुहुन्छ अब, किनकि त्यसको लागि त सङ्गीतको कक्षाहरू लिनुपर्छ, तपाईँले धेरै कुराहरू सिक्नु पनि पर्छ होइन। गाउनको लागि स्वर मात्रै भएर हुँदैन होइन त? ओके, अब अर्को कुन गीत सुनौँ?
अब चाहिँ गोजीमा दम छैन सानो अलिअलि। गोजीमा दम छैन मेरो गोजीमा दम छैन, गोजीमा दम छैन मेरो गोजीमा दम छैन, कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दम छैन, कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दम छैन। अनि
ठिक छ, ठिक छ, यति यति नगर्ने केही फरक पर्दैन। अरू कुनै छ तपाईँले सुनाउनु मन लागेको? अरू अन्जु पन्त पनि मनपर्ने गायिका भन्नुभयो, उहाँको पनि?
अन्जु पन्तको पनि एउटा सानो गीत गाउँछु, त्यो म के अरे त्यो सानो है। धेरैलाई बाँड्दा नपुग्ला माया, मलाई हटाए हुन्छ, धेरैलाई बाँड्दा नपुग्ला माया, मलाई हटाए हुन्छ, मनभित्र राख्ने ठाउँै नभए मलाई घटाए हुन्छ, अझै पनि म तिम्रो बारेमा नराम्रो सुन्न चाहन्न, म एक्लै परे पनि अर्को साथी चुन्न चाहन्न, धेरैलाई बाँड्दा नपुग्ला माया, मलाई हटाए हुन्छ। ल यति नै।
ओके ओके, मिठो गाउनु हुँदो रहेछ। तपाईँको लामो दूरीबाट आएको भएर पनि अलिक गाह्रो गाह्रो भएको छ कि जस्तो लाग्यो हो।
त्यो बसमा त्यो बमेटहरू धेरै भयो रातभरि, अनि बिहान यहाँ पुग्दासम्म पनि भयो, अनि त्यस कारण चाहिँ मेरो यो भोकल आइरहेको छैन, अनि भोइस चाहिँ एकदम सुकेको थियो, बिहानबाट चाहिँ अलिक खुलेको छ, अनि त्यस कारण अलि आवाजभित्रै दबेको छ, निकाल्न गाह्रो हुन्छ।
ओके ओके, धेरै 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 लामोसम्म गाउनु पर्दैन, छोटो छोटो हामी स्वर मात्रै तपाईँको कस्तो गाउनुहुन्छ भनेर बुझ्न मात्रै खोजेको। अहिले लोकगीत पनि अलिअलि गाउँछु भन्नुहुन्थ्यो, कुनै लोकगीत सुन्न सक्छौँ?
हुन्छ। रामजी खाँडको होला। चौतारीमा दिनभरि पर्खिन् कि कठै उनी, साँझमा घर फर्किन् कि आउँछु भन्थे हिजो अस्तिमा, आजसम्म यतै छु क्यारे जाऊ भेट्नलाई क्षितिजपारी उनको बस्तीमा। अनि यति नै।
ओके, अब कति दिनसम्म काठमाडौँ बस्नुहुन्छ अनि कुनै अब गीत सङ्गीत सिक्ने कोसिसमा हुनुहुन्छ कि नै, के भन्नुभएको छ अङ्कलहरू?
अब मेरो चाहिँ अब अलि यो 6 क्लासको पढाइ अलि पुरा गरेर अनि आउने विचार थियो। त्यही पनि अङ्कलले अब बिचमा अनि यति बेलै अब अलि पढाइ अब त्यस्तै पढाइ त राम्रो छ, चलिरहेको छ। अनि त्यसमा चाहिँ ठ्याक्क अनि खासै उ भएको थिएन। अनि त्यही पनि अब यहाँ अङ्कलले यहाँ बोलाउनु भएको कारण अनि म यहाँ आएँ। अब ठिकै छ, त्यस्तो अब
सिक्न पाइयो भने सिक्ने।
सिक्न पायो भने सिक्ने, अनि अब पुरा गरेर यो 6 क्लासको पढाइ पुरै गरेर पुरा गरेर चाहिँ अनि आउने भनेको।
ओके, राम्रो ठाउँमा सिक्नु होला होइन, किनकि स्वर केही भइसके पछाडि केही राम्रो स्वर छ भने त्यसलाई अझै राम्रो बनाउनु होला सिकेर है। अब अन्तिम अन्तिममा एउटा गीत कुनै सुनौ, अरू कसको गीत सुनाउनुहुन्छ त?
अब एउटा सानो फेरि पनि त्यो ऊ गाउँछु है, त्यो के भन्छ फन फनी घुम्याएको कम्मर, त्यो मात्रै एउटा लास्ट गाउँछु। फन फनी घुम्याएको कम्मरमा एउटी बैना मारे मैले पहिलो नम्बरमा, हे फन फनी घुम्याएको कम्मरमा एउटी बैना मारे मैले पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माखुरी पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा, हे औठी बैना मारे मैले पहिलो नम्बरमा, हे दोस्रो नम्बरमा, हे दोस्रो नम्बरमा, हाय हाय माखुरी दोस्रो नम्बरमा, बैना मार्ने धेरै आए दोस्रो नम्बरमा, हे बैना मार्ने धेरै आए दोस्रो नम्बरमा, घाम पानी घाम पानी सरको बिहेमा, ए घाम पानी घाम पानी सरको बिहेमा। हुन्छ,
हुन्छ, समय दिनुभयो, thank you so much. भोलिको दिनमा राम्रो करियर बनाउनु होला, सङ्गीत सिक्नु होला। Thank you so much तपाईँलाई।
You must welcome. अनि मेरो अब यति नै भनौँ अनि।